Hello guys, welcome back to my YouTube channel. सबैजनालाई मेरो Hello, hello, hello guys, ए मेरो साथी हो, तिमीलाई भेट्न आएको नि। Bye bye. कस्तो राम्रो राम्रो चङ्की इयरिङ्सहरू रहेछ। मलाई चाहिँ यो मन पर्यो एन्ड उयो पनि राम्रो लाग्यो। कुन चाहिँ लिम।
यता चाहिँ नेल्सहरू पनि रहेछ गाइज, राम्रो राम्रो।
अहिले चाहिँ कस्तो राम्रो बनाएको छ। Hello guys, welcome back to my YouTube channel. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ म के च्यालेन्ज गर्नु गइरहेको छु भने I'm gonna throw my public anxiety from today, किनभने मैले अहिलेसम्म कहिले पनि बोलेर भ्लग बनाएको छुइनँ। And look at my face, म चाहिँ अहिले रातै भइसकेँ अनि मैले क्यामेरा होल्ड गरेर मिलेको छ कि छैन पनि मलाई थाहा छैन एन्ड कम्प्रोमाइज गरिदिनु होला। I am making vlog. अनि यो चाहिँ सालीनादी मेला हो। अहिले चाहिँ म सालीनादी मेलाको स्टलहरू एक्सप्लोर गर्दैछु अनि अहिले चाहिँ म भ्लग बनाउँदैछु होइन। अनि यहाँ चाहिँ जहिले पनि वर्षको एकचोटि चाहिँ एक महिनासम्म मेला लाग्छ। अहिले चाहिँ म हिँडिरहेको छु, मेरो फेस देखाएको छुइनँ गाइज। ल हजुर, जस्ट एक्सप्लोर the यो के अरे मेलाको सानसानो स्टलहरू, जुनमा चाहिँ राम्रो राम्रो स्टफहरू पनि पाइन्छ। अहिले फर्किने बेलामा चाहिँ म यो स्टलमा छिर्नेछु गाइज, किनभने I need something to buy for my hair. Claw क्लिपहरू या इयर टपहरू, इयरिङ्सहरू चाहिँ मलाई साह्रै नै मनपर्छ and I will be visiting there. अनि त्यसपछि अनि ब्यागहरूको सेक्सनहरू पनि छ यहाँ, मजाले पाइन्छ। अनि पहिला पहिला चाहिँ 500मा पनि प्यान्टहरू पाइन्थ्यो। अनि मलाई चाहिँ किन किन अघि मैले मेरो फेस देखाएर बनाउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो डर लाग्यो। यहाँ सुन्ता दिदी चाहिँ हेलो घुमे यत्तिकै होइन क्या, म है आफै बोल्छु भनेको रातै भएर बोल्नै सकिनँ। गाइस, यही हो सालीनादी मन्दिर चाहिँ, मेन मन्दिर। अनि अब चाहिँ हामी तल जाउँ है त। तलतिर जाउँ। This is the temple and this is me guys. आधा काटेर आयो होला। I don't know how to hold camera, अनि सिक्दैछु गाइज। अनि यहाँ चाहिँ माधव नारायणको व्रत बस्ने भक्तहरू र उहाँहरूले चाहिँ अहिले देउता लिएर आइराख्नु भएको छ। अनि मेरो साथी पनि बसेको छ क्या व्रत। अनि maybe I will see her here or not. Hello, hello, hello guys, ए मेरो साथी हो, तिमीलाई भेट्न आएको नि। Bye bye. अनि रमाइलो हुन्छ। अनि मैले ठ्याक्क भेटिहालेँ क्या। अनि जय माधव नारायण भनेर त्यहाँ पर लेखेको छ, हेर्न सक्नुहुन्छ होइन। एन्ड अहिले चाहिँ पहिलाभन्दा चाहिँ ड्रास्टिक चेन्ज भएको छ कि यहाँ मन्दिरहरू यस्तो राम्रो बनाएको छ। अनि I don't know. अनि एकछिन इन्जोय गरिदिनु न उहाँहरूको ल, कति धेरै हुन्छन् क्या। अनि मैले चाहिँ सुनेको थिएँ कि हाम्रो बोजू बाजेहरूले भनेको उहाँहरूले चाहिँ खाली पेट बसेर गर्नुहुन्छ नि त, अनि गाह्रो हुन्छ, कति फेन्ट हुन्छ। अनि पहिला पहिला त झन् मर्ने डेथको उयो पनि धेरै, मान्छेहरूको डेथहरू पनि धेरै हुन्थ्यो भन्नुहुन्थ्यो होइन। एन्ड अहिले चाहिँ कस्तो राम्रो बनाएको क्या, पहिला त यस्तो धेरै थिएन क्या, यहाँनिर यस्तो अनम्यानेज थियो होइन। एन्ड अहिले चाहिँ कस्तो राम्रो बनाएको छ। अनि कति चेन्ज हुँदो रहेछ त यत्रो वर्षमा। अनि यहाँ चाहिँ होइन बच्चाहरूले पैसा त्यो चुम्बक राखेर पैसा टिप्छन् क्या सानैदेखि हो। पहिला पहिला चाहिँ सानो थियो, यो यत्रो थिँदै थिएन क्या, सानो खोला थियो, यसलाई अहिले म्यानेज गरेर बनाएको हो यतिको त राम्रो होइन। अनि यहाँनिर स्नान गर्नुहुन्छ उहाँहरू। अनि अहिले चाहिँ कस्तो राम्रो बनाएको छ, लुक एट this, राम्रो भएको छ क्या। अनि यहाँदेखि तलसम्म छ। अनि तल चाहिँ के छ भन्दाखेरि तल बोट छ एउटा, त्यहाँ चाहिँ हामीले परिक्रमा लाएर अनि आउँछौँ क्या, तल्लैसम्म नै छ। अनि अहिले चाहिँ कस्तो राम्रो भएको, यस्तो सफा गरेको, अनि पूजा सामानहरू यसरी पनि फाल्न दिँदैन भने जस्तो लाग्यो होइन। अनि दर्शन गर्ने जाने। यो नि त हाम्रो ठाउँ पनि साह्रै डेभलप भएछ हौ अहिले त। अहिले आएर त कस्तो खुसी लाग्न थाल्यो मलाई त। ड्रास्टिक चेन्ज के, ड्रास्टिक चेन्ज। अनि तल तल पनि यहाँनिर स्टलहरू राखेको होला। Let's go हेरौँ। मैले मास्क लगाएको छु because I can't face त्यस्तो। अनि बिस्तारै बिस्तारै फेस गरिसक्छु भनेको, एन्जाइटी भएर। अनि तल्लैसम्म चाहिँ स्टलहरू छ, तर म यहाँदेखि जान्छु ल। अहिले म छिर्छु भनेको थिएँ, तर I won't visit here, तर अलिकति माथिको चाहिँ म भिजिट गर्छु। अनि अघि नै पनि मैले ए हस् हस् एन्ड मलाई त कस्तो लाज लाग्यो भन्नु कि एन्जाइटी भयो भन्नु कि के भयो भन्नु होइन। अनि अघि चाहिँ मैले मेरो साथी पनि भेटेको थिएँ, अनि उनीहरू मन्दिरमा पूजा गरेर अनि बेलुका चाहिँ खाना हुन्छ, अनि बिहान बिहान चाहिँ स्नान पनि गर्छन्। अनि उहाँहरू पनि हो माधव नारायणको व्रत बस्ने भक्तहरू। एन्ड के भन्ने अब मलाई भन्नु आएन क्या। अनि त्यसपछि यहाँ चाहिँ यस्तो एभ्रिथिङको स्टल छ होइन, तपाईँले सबै कुरा चाहिँ एफोर्डेबल प्राइसमा पाउनुहुन्छ पनि। अनि पहिला पहिला चाहिँ मलाई कस्तो सास फेर्न गाह्रो भयो क्या, किन हो, हिँडेर हो कि I don't know, एन्जाइटीले गरेर हो कि, किनभने म पब्लिकमा कहिले पनि यसरी बोल्दिनँ पनि। So you can see my face, I'm getting red. अनि मेरो मिलेको छ कि छैन भने थाहा छैन, क्यामेरा होल्ड गरेको उयो पनि। अनि पहिला पहिला चाहिँ यहाँनिर 500मा के पाइन्थ्यो, प्यान्टहरू धेरै किनियो। एन्ड this time धेरै जस्तो ब्यागको स्टलहरू छ, अनि जुत्ताको सालिना जुत्ता मेला पनि लागिरहेछ, हजुरहरूले किन आउनु सक्नुहुनेछ। एन्ड ब्याग पनि एक्सप्लोर गर्नु मन लागिरहेछ मलाई होइन, अनि जुत्ता पनि एक्सप्लोर गर्नु मन लागिरहेछ, but I will come next time to explore this all shop. आज चाहिँ just I will explore accessories सपहरू मात्रै एक्सप्लोर गर्छु, किनभने अहिलेलाई चाहिँ धेरै धेरै निडेड छ। एन्ड हजुरहरूले चाहिँ यहाँनिर आउन सक्नुहुनेछ। अनि यो चाहिँ सालिनादी मेला चाहिँ एक महिनासम्मको लागि हुन्छ। अनि सबैजनालाई थाहा नै होला एक महिनासम्म हुन्छ भनेर सालिनादी मेला, बट त्यही पनि मैले भनिदिएको हजुरहरूलाई। Let's go here and explore things है त। ओके।
हेरौँ है त गाइज, यहाँभित्र के के छ भनेर। यहाँ चाहिँ लिप ग्लसहरू टन्नै छ, इयरिङहरू पनि टन्नै छ, हेर्न सक्नुहुन्छ। Varieties of lipstick and lip ग्लसहरू छ। अनि यहाँनिर चाहिँ खोइ के के छ, के के छ कि हेर्दै आँखा झिलिमिली तिरिमिरी हुने रहेछ क्या। अनि राम्रो सामान पनि थियो, नराम्रो सामान पनि थियो। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाउँछु है, जुम गरेर हेर्नु, त्यहाँ सेन्टेलाको सिरम पनि थियो क्या। यो रियलवाला सेन्टेलाको सिरम हो कि डुप्लिकेट सेन्टेलाको सिरम हो, म चाहिँ कन्फ्युज परेँ होइन। तर यस्तो ठाउँबाट कहिले नकिन्नु होला, किनभने यहाँ चाहिँ जे पनि हाई कपी या सेकेन्ड कपी प्रडक्टहरू आउँछ। तर जस्ट अब कहिलेकाहीँ राम्रो प्रडक्टहरू पनि हुन्छ, तर म चाहिँ सजेस्ट गर्दिनँ। एन्ड अरू चाहिँ अब जसले चाहिँ केही बिगार्दैन, केही उयो गर्दैन, त्यो चाहिँ तपाईँहरूले किन्दा हुन्छ मजाले। अनि यहाँ अब रबर ब्यान्ड्स, मोजा अनि क्ल क्लिपहरू पनि टन्नै थियो, तर राम्रो खाले आँखा खाने खाले चाहिँ क्ल क्लिप चाहिँ मैले भेटाइनँ।
कस्तो राम्रो राम्रो चङ्की इयरिङ्सहरू रहेछ, मलाई चाहिँ यो मन पर्यो। एन्ड उयो पनि राम्रो लाग्यो। कुन चाहिँ लिम, कुन चाहिँ लिम गाइस, कुन चाहिँ लिम, I'm a bit confused. यो पनि राम्रो छ, तर यो अलिकति उयो हो, यो र योमा कुन चाहिँ लिम।
I'm a bit confused. Okay, let's explore अलिकति अझै धेरै त्यसपछि।
अनि गाइज, हेर्न सक्नुहुनेछ, यहाँनिर नेल्सहरू पनि राम्रो राम्रो रहेछ है, मलाई मन पर्यो। अनि अरू के के थियो, के के थियो क्या यहाँनिर, हेरिसक्दो नसक्दो चिजहरू थियो। अनि आई स्याडो प्यालेटहरू पनि थियो, तर यो अलिकति कस्तो फुस्रो खाले हुन्छ है। मैले लास्ट इयर किनेको आई स्याडो प्यालेट त्यस्तै परेको थियो and I don't think so I should buy again, किनभने मैले अलरेडी भोगिसकेको छु होइन। तर कहिलेकाहीँ राम्रो प्रडक्टहरू पनि त हातमा फेला पर्छ होइन। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, सेन्टेलाको serum, is it real one or is it fake one, I don't know, किनभने अहिले मार्केटमा यति धेरै फेक थिङ्सहरू आएको छ नि होइन। अनि
I don't know how it's going. मैले क्यामेरा राम्रोसँग होल्ड गरेको छु पनि छैन, मलाई थाहा छैन। तर यति नै भन्न चाहन्छु, यति नै यहीँ नै इन्ड गर्न चाहन्छु। ओके, गाडी आयो किनभने मेरो आधा आधा देखिरह होला। गाइस, प्लिज कम्प्रोमाइज गरिदिनु होला। काठमाडौँको नजिकै हुनुहुन्छ भने हजुर भिजिट गर्न सक्नुहुनेछ। प्रायः जस्तो सबैलाई थाहा छ, यो सालीनारी मेला चाहिँ माघमा लाग्छ। कहिलेकाहीँ चाहिँ फागुनमा पनि छुन पुग्छ अनि कहिलेकाहीँ चाहिँ पुसदेखि नै स्टार्ट हुन्छ नि। यसपालि चाहिँ पुसदेखि स्टार्ट भएको छ। That's why. That's all for today, guys. See you next video. Bye bye.